नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियोमा। आज भने मोडल सेट 21 का विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 20वटा सेटका प्रश्नोत्तरको भिडियो पनि यसै च्यानलमा अपलोड भइसकेका छन्, ती पनि हेर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका भिडियोहरू लगायत विभिन्न समसामयिक गतिविधिका भिडियोहरू पनि अपलोड भएका छन्, हेर्न सक्नुहुनेछ। यदि तपाईँ यो सेट 21 को पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्टमा पिडिएफ लेख्नुहोला। सुरु गरौँ सेट 21 का प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, नेपालको पञ्चमी पञ्चायती व्यवस्थाको सुरुवात कुन मितिबाट भएको हो भनेर रहेको छ। पञ्चायती व्यवस्था चाहिँ विक्रम सम्वत 2017 को पौष 22 गतेबाट सुरु भएको हो। त्यस पछाडि दोस्रोमा रहेको छ, तल दिएका जलविद्युत आयोजनाहरूको उत्पादन क्षमताका आधारमा ठुलोदेखि सानोको क्रम मिलाउँदा कुन विकल्प ठिक छ भनेर चाहिँ यहाँ विभिन्न चारवटा चाहिँ जलविद्युत आयोजना दिएका छन्। मध्य भोटेकोशी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, माथिल्लो त्रिशुली 3A भनेर चाहिँ दिएको छ। यसमध्ये चाहिँ सबैभन्दा ठुलोदेखि सानोको क्रम भने चाहिँ बी चाहिँ सही हुन्छ। मध्य भोटेकोशी ठुलो, त्यस पछाडि मध्य मर्स्याङ्दी, त्यसपछि मर्स्याङ्दी, त्यसपछि माथिल्लो त्रिशुली 3, जसमा चाहिँ मध्य भोटेकोशी 102 मेगावाटको, मध्य मर्स्याङ्दी 70 मेगावाटको, मर्स्याङ्दी 69 मेगावाटको र माथिल्लो त्रिशुली 3 चाहिँ 60 मेगावाटका रहेका छन् है त। त्यसरी तेस्रो प्रश्न हेरौँ, तलका देशहरू विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न कतिवटा देश दिएको छ त, 6वटा देश दिएको छ। तीमध्ये चाहिँ इन्डिज पर्वतमालामा चाहिँ कतिवटा देश भएर रहेको छ भनेर रहेको छ। इन्डिज भनेको चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला हो, जुन चाहिँ 7,200 किलोमिटर रहेको छ। यो चाहिँ दक्षिण अमेरिकाका विभिन्न 7वटा देश भएर चाहिँ र 7वटा देशमा चाहिँ रहेको छ, जसमा चाहिँ Venezuela, Colombia, Ecuador, Peru, Bolivia, Chile र अर्जेन्टिना रहेका छन्। यसरी हेर्दाखेरि चाहिँ अब यी माथिका चाहिँ 4वटा देश चाहिँ पर्छन्, त्यही भएर यसको सही उत्तर चाहिँ केवल 4वटा देश भनेर रहेको छ है त। त्यस पछाडि चौथो प्रश्न हेरौँ, भित्री मधेस तलका मध्ये कुन भौगोलिक क्षेत्रको बिचमा रहेको छ भनेर रहेको छ। अब यो चाहिँ यसरी म्यापमा हेर्दाखेरि चाहिँ यहाँ चुरे पर्छ, त्यस पछाडि भित्री मधेस, अनि त्यस पछाडि चाहिँ महाभारत पर्दछ है त। चुरे, यो चाहिँ भित्री मधेस अनि यहाँ चाहिँ महाभारत पर्दछ। यसरी हेर्दाखेरि चाहिँ चुरे चाहिँ कहाँ पर्छ भन्दाखेरिमा चाहिँ पर्वतमाला यो चुरे, यो भित्री मधेस चाहिँ चुरेको उत्तरी भागतर्फ र महाभारतको चाहिँ दक्षिणी, महाभारतभन्दा चाहिँ तलतिर पऱ्यो, त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ है त। त्यसै गरी पाँचौँ प्रश्न हेरौँ, यहाँ चाहिँ ताल दिएको छ, तिनको उपनामहरू चाहिँ के के रहेको छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने छ। अब रारा ताल, रारा ताल भनेको चाहिँ हामीलाई के थाहा छ त, यो चाहिँ राजा महेन्द्र गएर चाहिँ यसलाई चाहिँ महेन्द्र ताल भनेर चाहिँ नामाकरण गरेका थिए 2020 को चैतमा। त्यस पछाडि सेफोक्सुण्डो ताल, यसलाई चाहिँ निर्जीव ताल भनेर चिनिन्छ। त्यस पछाडि फेवा ताल, फेवा ताललाई चाहिँ के भनेर चिनिन्छ भन्दाखेरिमा चाहिँ बैदाम ताल भनेर पनि चिनिन्छ। त्यस पछाडि अर्को रहेको छ घोडाघोडी ताल, यसलाई चाहिँ कपिल ताल भनेर पनि चिनिने गरिन्छ। त्यही भएर यसको सही उत्तर के हुन्छ त अप्सन बी हुन्छ है त। त्यस पछाडि छैटौँ प्रश्न रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको मे 22 मा मनाउने गरिन्छ। 2026 को जैविक विविधता दिवसको नारा भने चाहिँ acting locally for global impact भन्ने हुन्छ है त। यसमा अब राष्ट्रिय नारा भनेको चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय स्तरमा कार्य गरौँ भन्ने रहेको थियो है त। त्यसै गरी सातौँ प्रश्न हेरौँ, नेपाल राष्ट्र ब्याङ्कद्वारा भर्खरै सार्वजनिक गरिएको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति अर्थात् इन्फ्लेसनलाई कति प्रतिशतभित्र कायम राख्ने लक्ष्य लिएको छ भनेर रहेको छ। यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले चाहिँ 5.5% कायम राख्ने भनेको छ भने यो 83-84 को बजेटले चाहिँ फेरि 6% भनेको छ है त। त्यसमा चाहिँ ध्यान दिनुहोला। त्यसरी आठौँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्तिहरूमा कुनै न कुनै प्रकारको अपाङ्गता अर्थात् डिसेबिलिटी रहेको छ भनेर रहेको छ। यो चाहिँ 2.2% मा चाहिँ रहेको छ। यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ अपाङ्गताहरू रहे, जसमा चाहिँ फेरि अपाङ्गताकै पर्सेन्टेजको कुरा गर्नुपर्दाखेरि सबैभन्दा बढी पुरुषमा रहेको छ, जुन चाहिँ 54.2% भने महिलामा चाहिँ 45.8% महिलामा चाहिँ रहेको छ। त्यस पछाडि नौ प्रश्न हेरौँ। पृथ्वीनारायण शाहले सबैभन्दा पहिले विजय हासिल गरेको स्वतन्त्र राज्य कुन थियो भनेर रहेको छ। अब उनले विजय हासिल गरेको चाहिँ सबैभन्दा पहिले नुवाकोट हो, तर स्वतन्त्र राज्यको कुरा गर्नुपर्दाखेरि चाहिँ फेरि मकवानपुर हो। विक्रम सम्वत 1801 को असोज 15मा चाहिँ दलमर्दन शाहको नेतृत्व सैनिकले चाहिँ पटक विजय हासिल गरेको नुवाकोट हो, तर यो चाहिँ पूर्ण रूपमा स्वतन्त्र राज्य थिएन। नुवाकोट त्यो बेला चाहिँ काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा रहेको थियो, त्यही भएर चाहिँ यसलाई चाहिँ स्वतन्त्र राज्य भनिने हो त। त्यही भएर स्वतन्त्र रूपमा जितेको पहिलो राज्य भनेको चाहिँ मकवानपुर हो। त्यस पछाडि अर्को हेरौँ, समूह क र समूह ख बिच चाहिँ जोडा मिलाउनुहोस् भनेर। समूह कमा साहित्यकार दिएको छ, खमा चाहिँ विभिन्न कृतिहरू दिएका छन्। अब यसमध्ये चाहिँ हेरौँ, पहिलो रहेको छ लीलाध्वज थापा। लीलाध्वज थापाले चाहिँ मन कृतिकार हुन् भने पारिजात रहेको छ। पारिजातको त अब सबैलाई थाहा छ, यो शिरीषको फुल हो। त्यस पछाडि अर्को रहेको छ जगदीश घिमिरे। जगदीश घिमिरेको चाहिँ कुन हो त? अन्तर्मुखी नै हो। त्यस पछाडि अर्को रहेको छ डायमन्ड शमशेर राणा, उनको चाहिँ अनुराग हो त। यसरी यसको सही उत्तर कुन हुन्छ त? अप्सन डी हुन्छ। त्यस पछाडि 11औं प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 का अनुसार राष्ट्रको कुल ग्रास्त उत्पादन जिडिपीमा सबैभन्दा बढी र कम योगदान गर्ने प्रदेशहरू क्रमशः कुन कुन हुन् भनेर रहेको छ। यसमा चाहिँ सबैभन्दा बढी योगदान गर्ने चाहिँ बागमती प्रदेश हो र सबैभन्दा कम गर्ने चाहिँ कर्णाली प्रदेश हो। बागमतीले चाहिँ कुल जिडिपीको चाहिँ 36.7% योगदान दिन्छ भने कर्णालीले 4.2% मात्रै योगदान दिन्छ है त। त्यसपछि 12औं प्रश्नहरू, औद्योगिक क्रान्तिको परिणाम तलका मध्ये कुन होइन भनेर रहेको छ। यो चाहिँ घरेलु तथा हस्तकला उद्योगको प्रवर्धन गर्ने होइन, त्यो बाहेक अरू चाहिँ त्यसको परिणाम हो। त्यस पछाडि 13औं प्रश्न हेरौँ, 16औं योजनाको अन्त्य आर्थिक वर्ष 2085-86 सम्ममा बैंक तथा वित्तीय संस्थाको पहुँचका कति प्रतिशत परिवारमा पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। यो चाहिँ 85% सम्म पुर्याउने चाहिँ लक्ष्य रहेको छ। नेपालको योजनाबद्ध विकास र आवधिक योजना कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्ने र कार्यान्वयनमा देखिएका बाधा अडचन फुकाउने सर्वोच्च नीतिगत संयन्त्र तलका मध्ये कुन हो भनेर रहेको छ। यो चाहिँ राष्ट्रिय विकास समस्या समाधान समिति NDAC हो। त्यस पछाडि 15औं प्रश्नहरू, यो चाहिँ विभिन्न जाति र तिनको चाडपर्व बिच चाहिँ जोडा मिलाउनु पर्नेछ। सबैभन्दा सुरुमा रहेको छ थारू जाति। थारू जातिले चाहिँ कुन मनाउँछ भन्दाखेरि चाहिँ अटबारी पर्व मनाउँछ। त्यस पछाडि अर्को रहेको छ राजवंशी। राजवंशीले चाहिँ सिरुवा पर्व मनाउने गर्दछ। त्यस पछाडि अर्को रहेको छ शेर्पा। शेर्पाले चाहिँ ग्याल्पोरोसा र गुरुङले चाहिँ ट्रहोटे पर्व चाहिँ मनाउँछ है त। यसरी हेर्दा यसको सही उत्तर कुन हुन्छ त? अप्सन ए हुन्छ। त्यसपछि 16 प्रश्नहरू, कानुनका स्रोतहरूलाई औपचारिक स्रोत फर्मल सोर्स र भौतिक स्रोत मेटेरियल सोर्सका रूपमा वर्गीकरण गर्ने प्रसिद्ध कानुनविद को हुन् भनेर रहेको छ। उनी चाहिँ सर जोन सालमन हुन्, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस पछाडि 17 प्रश्नहरू, नेपालको संवैधानिक विकास क्रममा पहिलो पटक सार्वभौम सत्ता सोभरेन्टी र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित रहने व्यवस्था कुन संविधानले चाहिँ गरेको थियो भनेर रहेको छ। यो चाहिँ नेपालको अन्तरिम संविधान 2063 ले नै चाहिँ यसलाई अङ्कित गरेको थियो है त। त्यसै 18 प्रश्नहरू, नेपालको वर्तमान संविधान अनुसार वार्षिक प्रतिवेदन पेश गर्ने र काम कारबाहीको अनुगमन हुने व्यवस्थाका सम्बन्धमा संसदीय समितिको क्षेत्राधिकार भन्दा बाहिर राखिएको संवैधानिक निकाय कुन हो भनेर रहेको छ। यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोग हो। त्यस पछाडि 19औं प्रश्न रहेको छ, मौलिक हक प्रचालनका लागि संविधानको धारा 46 बमोजिम संवैधानिक उपचारको हक अर्थात् राइट टु कन्स्टिट्युसनल रेमेडिज प्रदान गरिएको छ। यस हकको प्रयोगका लागि नागरिकको धारा 133 वा 144 बमोजिम क्रमशः कुन कुन अदालतमा रिट दायर गर्न सक्छन् भनेर रहेको छ। यो चाहिँ सर्वोच्च अदालत र उच्च अदालतमा चाहिँ रिट दायर गर्न सक्छन्। त्यस पछाडि 20औं प्रश्न हेरौँ, आधुनिक उदारवादी लोकतन्त्र लिबरल डेमोक्रेसीको अपरिहार्य आधारभूत विशेषता वा खम्बा पिलरका तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। यो मध्ये चाहिँ प्रतिबद्ध न्यायपालिका अर्थात् कमिटेड जुडिसियरी चाहिँ पर्दैन त। त्यसपछि 21औं प्रश्नहरू, नेपाललाई सबैभन्दा पहिले द्विपक्षीय वैदेशिक सहायता डेभलपमेन्ट एसिस्टेन्ट प्रदान गर्ने देश कुन हो भनेर रहेको छ। यो चाहिँ संयुक्त राज्य अमेरिका हो। नेपाल र अमेरिका बीच द्वैत सम्बन्ध दोस्रो देशसँग भएको चाहिँ अमेरिकासँग हो, जुन चाहिँ 1947को अप्रिल 25मा भएको थियो। भने नेपालले 23 जनवरी 1951मा चाहिँ अमेरिकामध्येबाट चाहिँ 4 बुँदे सम्झौता 4 पोइन्ट एग्रिमेन्ट मार्फत चाहिँ पहिलो पटक चाहिँ वैदेशिक सहायता पाएको थियो। यो चाहिँ पहिलोपटक बजेट भाषणमा पनि इन्क्लुड गरिएको थियो है त। त्यसै 22औं प्रश्नमा रहेको छ, नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको महासभा युएन जेनरल एसेम्ब्लीलाई सम्बोधन गर्ने पहिलो सरकार प्रमुख प्रधानमन्त्री को हुन् भनेर रहेको छ। उनी चाहिँ बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला हुन्। उनले चाहिँ सन् 1960को युएनको 15औं महासभालाई चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ पहिलोपटक सम्बोधन गरेको थियो। अब राष्ट्रसभालाई पहिलो सम्बोधन भनेको चाहिँ 11औं महासभा जुन चाहिँ 1956मा भएको थियो, त्यसमा चाहिँ चुना प्रसाद शर्माले गरेका हुन्। तर प्रधानमन्त्रीको हैसियतले चाहिँ गर्ने चाहिँ पहिलो चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुन्। त 23औं प्रश्न रहेको छ, विश्वको नक्सा र त्यसलाई वरिपरिबाट जैतुनको हाँगाले घेरेको संयुक्त राष्ट्रसङ्घ युएनको आधिकारिक लोगोका डिजाइनर को हुन् भनेर रहेको छ। यसको डिजाइन चाहिँ डोनाल्ड म्याक्लिनले गरेका हुन्। यो चाहिँ सन् 1947को अक्टोबर 20बाट चाहिँ प्रयोगमा आएको थियो। त्यसरी 24औं प्रश्न रहेको छ, प्रमाणिक समय स्ट्यान्डर्ड टाइमको अर्थमा आधारमा चाहिँ सार्क सदस्य राष्ट्रहरू पूर्वदेखि पश्चिममा सही क्रम बोल्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ बङ्गलादेश, भुटान, नेपाल, भारत, मालदिप्स र अफगानिस्तान हुन्छ। बङ्गलादेश चाहिँ जिएमटी भन्दा 6 घन्टा, त्यस पछाडि नेपाल, त्यसपछि नेपालभन्दा 15 मिनटले छिटोको अर्थमा चाहिँ पूर्वमा रहेको छ। त्यस पछाडि भुटान पनि 6 घन्टै हो, 15 मिनट छिटो छ नेपालभन्दा। त्यस पछाडि अब नेपालको जिएमटी भनेको त 5 घन्टा 45 मिनटमा पऱ्यो। त्यस पछाडि भारत नेपालभन्दा 15 मिनट ढिलो छ, त्यही भएर अलिक पश्चिममा पऱ्यो। त्यस पछाडि श्रीलङ्का नेपालभन्दा 15 मिनटै ढिलो छ। त्यस पछाडि अर्को रहेको छ मालदिप्स, यो 45 मिनट ढिलो रहेको छ। त्यस पछाडि पाकिस्तान आयो, यो पनि 45 मिनटै भयो। त्यस पछाडि अफगानिस्तान, यो चाहिँ 1 घन्टा 15 मिनट चाहिँ ढिलो रहेको छ। यस सत्रमा चाहिँ यो सबैभन्दा पश्चिममा पऱ्यो। त्यसै गरी 25औं प्रश्न रहेको छ, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको 11औं सदस्य राष्ट्र तलका मध्ये कुन हो भनेर रहेको छ। यो चाहिँ टिमोर लिस्टे हो। टिमोर लिस्टे चाहिँ आसियानको 11औं सदस्यका रूपमा चाहिँ सन् 2025को अक्टोबर 26मा चाहिँ मनोनित अर्थात् सदस्यता प्राप्त गरेको थियो। पछाडि 26औं प्रश्न रहेको छ, सन् 2026मा आयोजना भएको 23औं पुरुष फिफा विश्वकप पहिलो ह्याट्रिक गर्ने खेलाडी को हुन् भनेर रहेको छ। उनी चाहिँ अर्जेन्टिनाका खेलाडी लियोनल मेसी हुन्। त्यस पछाडि 27औं प्रश्न रहेको छ, समुद्रको गहिराई अर्थात् डेप्थ अफ ओसन नाप्नका लागि कुन इकाइको प्रयोग गरिन्छ भनेर रहेको छ। यो चाहिँ फेदमको प्रयोग गरिन्छ। समुद्रको गहिराई नाप्न फेदम, एक फेदम भनेको चाहिँ 6 फिट गहिराई चाहिँ हुन्छ। समुद्रमा जहाजको गति नाप्न नट र कच्चा तेल नाप्न चाहिँ ब्यारेल प्रयोग गरिन्छ है त। त्यस पछाडि 28औं प्रश्न हेरौँ, वैज्ञानिक आविष्कार र यिनका आविष्कारहरूबीच चाहिँ जोडा मिलाउनुहोस् र कोडबाट उत्तर छान्नुहोस् भनेर रहेको छ। सबैभन्दा सुरुमा रहेको छ टेलिफोन। टेलिफोन भनेको चाहिँ अलेक्जेन्डर ग्राम बेलले चाहिँ आविष्कार गरेका हुन्, जुन चाहिँ 2मा रहेको छ। त्यस पछाडि टेलिफोन पछाडि टेलिभिजन रहेको छ। टेलिभिजन चाहिँ जोन लोगी बेयर्डले चाहिँ आविष्कार गरेका हुन्। त्यस पछाडि आयो इलेक्ट्रिक बल्ब, यो चाहिँ थोमस अल्भा एडिसनले र मोबाइल फोन चाहिँ मार्टिन कुपरले आविष्कार गरेका हुन्। त यसरी हेर्दा सही उत्तर अप्सन डी हुन्छ। त्यसरी 29औं प्रश्न हेरौँ, कम्प्युटर प्रणाली प्रयोगकर्ता युजर र कम्प्युटर हार्डवेयर बीच पुलको काम गर्ने तथा सम्पूर्ण एप्लिकेसन सफ्टवेयरहरूलाई सञ्चालन गर्ने मुख्य प्रणालीलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ अपरेटिङ सिस्टम OS भनिन्छ। त्यसै गरी 30औं प्रश्न रहेको छ, नेपाल सरकारले हालै विद्यालय तहका बालबालिकाहरूलाई पाठेघरको मुखको क्यान्सर, सर्भिकल क्यान्सर विरुद्ध लगाउन सुरु गरेको खोपको नाम के हो भनेर रहेको छ। यो चाहिँ एचपिभी खोप हो, अर्थात् ह्युमन प्यापिलोमा भाइरस भनिन्छ यसलाई चाहिँ। यो चाहिँ 10 देखि 14 वर्ष उमेरका बालबालिकालाई चाहिँ लगाउने चाहिँ राष्ट्रिय अभियान चाहिँ थालिएको थियो है। त्यसै 31 प्रश्न रहेको छ, नेपालको वर्तमान संवैधानिक व्यवस्था अनुसार सिंहदरबारभित्र रहेका मन्त्रालयहरू र राष्ट्रपति कार्यालयमा शासकीय आधारमा कुन प्रकारको कार्यालय अन्तर्गत पर्दछ भनेर रहेको छ। यो चाहिँ सङ्घीय कार्यालय अन्तर्गत पर्दछ। त्यस पछाडि 32 प्रश्न हेरौँ, सरकारी कागजात धुल्याउने 2027 बमोजिम कुनै पनि सरकारी कार्यालयको दैनिक प्रशासनिक कार्यसँग जोडिएका सामान्य पत्र व्यवहार, परिपत्र र तोक आदेश गरिएका फाइलहरू कार्य प्रछोड भएको कति वर्ष सुरक्षित राखी धुल्याउन अर्थात् नष्ट गर्न सकिन्छ भनेर रहेको छ। यो चाहिँ यो कार्य प्रछोड भएको 5 वर्षसम्म राखिन्छ, त्यस पछाडि चाहिँ यसलाई धुल्याउन सकिन्छ। त्यसै गरी 33औं प्रश्न रहेको छ, सञ्चार माध्यम अर्थात् कम्युनिकेसन प्रोसेसको सबैभन्दा पहिलो र अनिवार्य तत्त्व कुन हो भनेर रहेको छ। यो चाहिँ प्रेषक अर्थात् पठाउने व्यक्ति, सेन्डर चाहिँ यसको सबैभन्दा पहिलो माध्यम है त। त्यस पछाडि 34औं प्रश्न हेरौँ, योजनाका विभिन्न प्रकारहरूमध्ये सङ्गठनको उच्च तह टप म्यानेजमेन्टद्वारा दीर्घकालीन उद्देश्य हासिल गर्नका लागि तर्जुमा गरिने दूरगामी महत्त्वको योजनालाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ रणनीतिक योजना अर्थात् स्ट्राटेजिक प्लान भनिन्छ है त। त्यस पछाडि 35औं प्रश्न रहेको छ, नेपालमा विक्रम सम्वत 2056 सालमा निमुखालाई न्याय विपन्नलाई आय भन्ने मूल नाराका साथ तलका मध्ये कुन लोकतान्त्रिक अर्थात् प्रशासनिक अवधारणाको औपचारिक रूपमा सुरुवात गरिएको थियो भनेर रहेको छ। यो चाहिँ नागरिक वडापत्र अर्थात् सिटिजन चार्टरको चाहिँ सुरुवात गरिएको थियो। यसको विश्वमा कुरा गर्नुपर्दाखेरि चाहिँ बेलायतका प्रधानले 1991मा चाहिँ जोन मेजरले चाहिँ सुरु गरेका हुन्। नेपालमा चाहिँ 2056मा निमुखालाई न्याय विपन्नलाई आय भन्ने नाराका साथ चाहिँ सुरु गरिएको थियो त यो प्रोग्राम सहित। त्यसै गरी 36औं प्रश्न रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत 2013 पछि चाहिँ वैदेशिक सहायता र मित्र राष्ट्रहरूको अनुदानमा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू कुन आवधिक योजनाका अवधिमा चाहिँ स्थापना भएका थिए भनेर रहेको छ। यो चाहिँ तेस्रो र चौथौँ योजनामा चाहिँ स्थापना भएका थिए। त्यस पछाडि 37औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण तथा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार हाल नेपाल सरकारले पूर्ण स्वामित्व रहेको सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् भनेर रहेको छ। यो चाहिँ जम्मा 20वटा संस्थान चाहिँ जुन 45वटा संस्थानमध्ये चाहिँ 20वटा संस्थानमा चाहिँ नेपाल सरकारको पूर्ण रूपमा स्वामित्व रहेको छ भने 25वटा यो सार्वजनिक संस्थानहरूमा चाहिँ आंशिक स्वामित्व रहेको छ है। त्यस्तै 38औं प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण तथा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082-83 अनुसार कुल राष्ट्र उत्पादन जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने सार्वजनिक संस्थान तलका मध्ये कुन वर्गीकरण वा क्षेत्र अन्तर्गत पर्दछ भनेर रहेको छ। यो चाहिँ व्यापारिक क्षेत्र अर्थात् ट्रेडिङ सेक्टर अन्तर्गत पर्दछ। त्यसो भने सबैभन्दा कम भनेको चाहिँ सामाजिक क्षेत्रतर्फ रहेको छ है त। त्यस पछाडि 39औं प्रश्न हेरौँ, तत्कालीन सोभियत सङ्घ रुसको आर्थिक तथा प्राविधिक सहयोगमा नेपालमा स्थापित प्रसिद्ध औद्योगिक संस्थान तलका मध्ये कुन हो भनेर रहेको छ। यो चाहिँ जनकपुर चुरोट कारखाना हो। त्यस पछाडि 40औं प्रश्न हेरौँ, संस्थागत सुशासनका प्रमुख चार आधारभूत खम्बाहरू 4 पिलर अफ कर्पोरेट गभर्नेन्स अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। यसमध्ये चाहिँ यो गोपनीयता अर्थात् सेक्रेसी चाहिँ पर्दैन है त। त्यस पछाडि 41औं प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। यसमा के दियो भन्दाखेरि 60 लिटरको दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात चाहिँ यति छ अरे। भन्नुको मतलब एउटा भाँडामा 60 लिटर दुध छ जसमा दुध र पानीको मिश्रण छ, त्यो मिश्रणको रेसियो चाहिँ कति छ अरे भन्दाखेरिमा 2:1 छ अरे। भन्नुको मतलब यो 60 लिटर भन्नु नै के हो त? अब हामीले समान एउटा अनुपात एक्स मान्यौँ भने दुध कति छ 2x छ, पानी कति छ 1x छ। भने पछाडि यो दुईटा जोड्नु भनेकै यो हो कि दुध प्लस पानी भन्नु नै कति हो त? दुध प्लस पानी भन्नु नै 60 हो। यहाँबाट एक्स 3x हुन्छ यता is equal to 60, x is equal to 60 का मुनि 3 is equal to कति हो 20 हो। एक्सको भ्यालु 20 रहेछ। अब यसरी हेर्दा दुधको मात्रा कति होला त? 2x छ, is equal to 2 into x भनेको 20 भयो, is equal to कति भयो? 40 भयो। पानी कति छ? एक्स मात्रै छ, एक्स भनेको कति छ? 20। भनेपछि त्यो 60 लिटरमा चाहिँ 40 लिटर दुध रहेछ र 20 लिटर चाहिँ पानी रहेछ। यति दियो। अब दोस्रोमा के भनेको छ? उक्त अनुपातलाई 1:2 बनाउनलाई कति लिटर पानी थप्नु पर्ला भनौँ। अब हामीलाई के थाहा छ? पानी र दुध र पानीको रेसियो भनेको यो हो। अब हामीलाई क्वेसनले के भनेको छ भने चाहिँ यसलाई चाहिँ 1:2 बनाउनु पर्यो अरे। माथि 1 तल 2 भन्नुको मतलब माथि 1 बनाउनलाई त हामीसँग कति छ? 40को 40 हो, तल 2 बनाउनु पर्यो भनेपछि 40को 2 गुणा बनाउनु पर्यो, 80 हो। 80 राख्दाखेरि चाहिँ 2 गुणा भयो, अनि 40 एका 40 एका मुनि 2 भयो भनेपछि एका मुनि 2 हो। भनेपछि एका मुनि 2 बनाउनलाई माथि दुधको 40 लिटर पानी 80 लिटर चाहिने रहेछ। भन्नुको मतलब अब पहिलेभन्दा कति थप्नु पर्यो त? सुरुमा त हामीसँग कति थियो? पानी 20 लिटर थियो। अब अहिले एका मुनि 2 बनाउनलाई 80 लिटर चाहियो भनेपछि कति थप्नु पर्यो? 60 लिटर हो। यसरी चाहिँ 60 लिटर पानी चाहिँ थप्नुपर्ने रहेछ भनेर चाहिँ निकाल्न सकिन्छ है त। अब 42औँ प्रश्नहरू, यो चाहिँ सर्टकट मेथडमा गरेको, एकचोटि ट्राई गर्नु होला। 42औँ प्रश्नमा रहेको छ, एउटा मानिसले आफ्नो आम्दानीको 40% खानामा र 20% घर भाडामा र बाँकीको, भन्नुको मतलब सुरुमा उसले आफ्नो आम्दानी भनेको कति हो? 100% हो। उसले त्यसमध्ये 40% चाहिँ केमा अरे? खानामा र 20% चाहिँ भाडामा चाहिँ, घर भाडामा चाहिँ के गर्छ अरे? खर्च गर्छ अरे। भनेपछि उसको खर्च टोटल कति भयो त? 60% भयो। अब बाँकी उसँग कति रह्यो त? 100 त उसको टोटल हो, 100मा 60% खर्च गरिसक्यो भनेपछि उसँग बाँकी रह्यो अब कति त? 40% रह्यो। अब यसले के भन्यो भने यो 40%को चाहिँ 50% चाहिँ अन्य काममा खर्च गर्छ अरे। अब यसको 50% भन्नु नै कति हो त? 50का मुनि 100 अर्थात् यो 40को 50% अफ 40 हुन्छ। अब यो पर्सेन्ट हटाउँ, 50का मुनि 100 इन्टु 40%, यो जिरो यो जिरो काट्यो, 5 दुना 10, 2 20 भयो। भनेपछि अब उसँग बाँकी कति रहेछ त? 20% रहेछ। क्वेसनले के भनेको छ त? बाँकी रह्यो कति? 40% हो। त्यो 40%को चाहिँ 50% अरे, भन्नुको मतलब त्यसको आधा, त्यो भन्नु नै कति हो त? 20% हो। 20% चाहिँ उसँग बाँकी रह्यो। बाँकी रहेको पैसा भनेको कति आयो त? 6000। उसँग बाँकी भएको पैसा भनेको कति हो त? 6000 हो। 6000 हो। प्रतिशत भनेको कति हो त? 20% हो। भनेपछि 20% भन्नु भने 6000 हो। अब हामीलाई के निकाल भनेको छ? उसको कुल आम्दानी। कुल आम्दानी भनेको कति हो त? 100% हो। अब हामीले 100% 20% भनेको 6000 हो भने हामीले अब यसबाट 1% निकाल्यौँ, 1% पछाडि उसको कुल आम्दानी भनेको 100%, त्यो 100%को चाहिँ भ्यालु निकाल्नु। अब 1% भनेको कति हुन्छ? 20% भन्दा थोरै हुन्छ, त्यही भएर भागा 20% गरौँ। हामीलाई चाहियो कति? 100%। 1% भन्दा 100% धेरै हो, त्यही भएर मल्टिप्लाई गर्नु पऱ्यो अर्थात् गुणन गर्नु पऱ्यो इन्टु 100%। पर्सेन्ट पर्सेन्ट काट्यो, यो जिरो यो जिरो काट्यो, 2 पञ्चे 6 पञ्चे 30 भयो। 30 भनेपछि 1 2 3 भनेपछि उसको कुल आम्दानी चाहिँ कति रहेछ त? 30,000 रहेछ। यसरी चाहिँ यसलाई गर्न सकिन्छ है त। उसको सबैभन्दा सुरुमा बाँकी रहेको पैसाको प्रतिशत निकाल्ने, त्यो प्रतिशत निकालिसके पछाडि त्यही प्रतिशतको चाहिँ हामीलाई के दिएको छ त? पैसा दिएको छ, त्यहीँबाट चाहिँ हामीले गर्न सकियो। त्यस पछाडि 43औँ प्रश्न हेरौँ। यदि 15वटा वस्तुको क्रय मूल्य अर्थात् सिपी 12वटा वस्तुको एसपीसँग बराबर छ भने नाफा नोक्सान प्रतिशत निकाल्नु पर्यो। हामीलाई यहाँ के दियो? 15वटा सिपी भनेको 12वटा एसपी रे। भनेपछि अब यहाँबाट हामीले एसपीको मात्रै भ्यालु निकालौँ, अनि त्यस पछाडि हामीले नाफा वा नोक्सानको निकाल्ने फर्मुला के हो त? एसपी माइनस सिपी का मुनि सिपी इन्टु 100% लाउने। अब यहाँबाट चाहिँ एसपीको भ्यालु निकालेर त्यो यहाँ लाउने। यदि त्यो नेगेटिभमा आयो भने त्यहाँ घाटा आउने रहेछ अर्थात् नोक्सान हुने रहेछ। यदि त्यो पोजिटिभमा आयो भने चाहिँ त्यहाँ नाफा हुन्छ भनेर चाहिँ हामीले त्यसबाट निकाल्न सक्यौँ।
अब यहाँबाट एसपीको मात्रै निकाल्दाखेरि के गर्नु पर्यो त? यसलाई यता ल्याएर भाग गर्नु पर्यो। 15 का मुनि 12 सिपी is equal to SP हो। 3 पञ्चे 15, 3 चौको 12 भनेपछि एसपी भनेको कति रहेछ त? 5 का मुनि 4 सिपी रहेछ। हो, अब यो भ्यालु चाहिँ यो फर्मुलामा हाल्ने भनेपछि profit percent is equal to SP, SP भनेको कति छ? 5 का मुनि 4 सिपी माइनस सिपी का मुनि सिपी इन्टु 100%। 4 5 का मुनि यसलाई एलसिएम लिने, एलसिएम लिँदा के हुन्छ त? 5 सिपी माइनस 4 सिपी मुनि 4 भयो, यहाँ मुनि सिपी इन्टु 100% जस्ताको तस्तै। अब यो 5 माइनस 4 गर्दा कति हुन्छ? सिपी मात्रै बाँकी रह्यो, मुनि 4 रह्यो। अब यसलाई माथि लगेर इन्टु गर्दा के हुन्छ त? यो मुनिको 1 माथि जान्छ, सिपी तल आउँछ। त्यो भएपछि के हुन्छ र यहाँ इन्टु 1 का मुनि सिपी हुन्छ, इन्टु 100% जस्ताको तस्तै। सिपी सिपी काट्यो, 1 का मुनि 4 इन्टु 100% भयो। अब यसले कतिचोटि जान्छ? 25 चौको 100 जान्छ। यसको कति हुने रहेछ त? 25% यसरी चाहिँ आयो त। अनि अब यहाँ पोजिटिभमा आयो, पोजिटिभमा आउने बित्तिकै के हो त? नाफा भयो। यदि यो नेगेटिभमा अर्थात् माइनसमा आएको थियो भने घाटा अर्थात् नोक्सान हुन्थ्यो। चौबिसौँ प्रश्न हेरौँ। 50 जना विद्यार्थीको औसत प्राप्ताङ्क 64 पाइएको छ, तर पछि बुझ्दा एकजना विद्यार्थीको वास्तविक प्राप्ताङ्क 36 हुनुपर्नेमा 86 राखिएको रहेछ भने। सबैभन्दा सुरुमा चाहिँ 50 जना विद्यार्थीको औसत प्राप्ताङ्क अर्थात् अब्टेन मार्क्स चाहिँ 64 छ अरे। प्रत्येकको 64 भन्नुको मतलब टोटल स्टुडेन्टको मार्क्स कति हो त? 50 इन्टु 64 हो। यहाँ के दियो? प्राप्ताङ्क चाहिँ 36 राख्नुपर्ने तर 86 राख्यो अरे। भन्नुको मतलब यसमा त 86 घटाउनु पर्यो। अब यसमा एक्चुअल राख्नुपर्ने के हो? 36 राख्नुपर्ने। भन्नुको मतलब कुल मार्क्स निकाल्ने, त्यसमा गल्ती भएको माइनस गर्ने र एक्चुअल राख्नुपर्ने चाहिँ जोड्ने, अनि त्यसलाई भागाले 50 पर जति सङ्ख्या छ त्यतिले भाग गरिदिने। हो, एउटा चाहिँ भन्दा के निकाल्नु सबैभन्दा सुरुमा कुल अङ्क अर्थात् कुल सबै स्टुडेन्टको कुल अङ्क निकाल्ने, त्यो माइनस गल्ती भएको माइनस गर्ने र एक्चुअल राख्नुपर्ने जुन राख्नुपर्ने हो त्यो चाहिँ प्लस गर्ने अनि भागा जतिजना विद्यार्थी छन् त्यति गर्ने सक्यो। अब यहाँ के हुन्छ त? 50 इन्टु 64, अब यो दुईटा माइनस गर्दा कति हुन्छ? 50 हुन्छ, कहाँ भने 50। यहाँबाट 50 कमन लिनु, दुईतिर 50 भएकोले 50, यहाँ के बाँकी रह्यो? 64। यहाँ के बाँकी रह्यो? 50 एकान 50 भनेपछि भागा 50 हो। यो 50 यो 50 काट्न मिल्यो, 64 माइनस 1 बाँकी रह्यो, यो भनेको कति हो? 63 हो। भनेपछि त्यो एक्चुअल 86को ठाउँमा 36 राख्दाखेरि चाहिँ कति आउने रहेछ त? 63 चाहिँ यिनीहरूको औसत हुने रहेछ। यसरी चाहिँ मिल्यो है त। त्यसै गरी 45औँ प्रश्न हेरौँ। एकजना कर्मचारीको मासिक तलब कति छ अरे? 60,000 छ। नेपाल सरकारको नियमअनुसार 5 लाखसम्मको आम्दानीमा 1% सामाजिक सुरक्षा कर लाग्छ अरे र सोभन्दा माथिको रकममा चाहिँ कति लाग्छ अरे? 10% चाहिँ कर लाग्छ अरे। भने उसले वर्षभरिमा जम्मा कति कर तिर्नु पर्ला भने यहाँ के भनौँ भन्दाखेरिमा चाहिँ वार्षिक कर लाग्ने दायरा चाहिँ के छ भन्दाखेरिमा यदि वार्षिक आम्दानी चाहिँ 5 लाख छ भने उसले त्यो 5 लाखबाट चाहिँ 1% मात्रै तिर्नु पऱ्यो र त्योभन्दा माथि हो भने चाहिँ उसले 10% कर तिर्नुपर्छ। यसको मतलब फेरि जस्तै यहाँ 8 लाख उसको आम्दानी कसैको छ भने उसले कसरी कर लाग्छ भने सुरुको 5 लाखमा चाहिँ 1% लाग्छ र त्योभन्दा बढी जति अब यहाँ त्योभन्दा बढी कति छ? 3 लाख छ नि त। हो, त्यो 3 लाखमा मात्रै चाहिँ यो 10% लाग्छ है, सबैमा 10% लाग्ने। सुरुको 5 लाखमा 1% लाग्ने हो, त्यसबाट 5 भन्दा कति माथि छ जस्तै 3 लाख बढी हो भने त्यो 3 लाखमा मात्रै 10% कर लाग्ने। अब यसरी हेर्दा मासिक तलब कति छ अरे त यहाँ एउटा कर्मचारीको एक महिनाको 60,000। अब 12 महिनाको हुन्छ वर्षभरि भनेको चाहिँ 12 इन्टु 60 गरौँ, 12 छक्का कति हुन्छ त? 72, 72 1 2 2 भनेपछि कति हुने रहेछ त? उसको 7,20,000 चाहिँ उसको आम्दानी हुने रहेछ। भन्नुको मतलब 5 लाखभन्दा त बढी हो भनेपछि अब यहाँ 5 लाख यो 7 लाख भन्नु नै कति हो त? 5 लाख प्लस 2,20,000। अब यसमा चाहिँ हाम्रो के हुन्छ त? सुरुको 5 लाखमा 1% लाग्यो। यो 2,20,000मा चाहिँ कति पर्सेन्ट लाग्यो? 10% लाग्यो। अब यो दुईटाको कर जोडिदिने, जति एन्सर आउँछ त्यही नै निस्किन्छ। अब 5 लाखको 1% भनेको कति हो? 5100 इन्टु 5, 1 10 100 हजार 10,000 लाख। अब प्लस 2,20,000को 10% इन्टु 2, 1 10 100 हजार 10,000 लाख। यो दुईवटा जिरो, यो दुईवटा जिरो काट्यो, यो दुईवटा जिरो, यो दुईवटा जिरो काट्यो। यता 5,000 प्लस यहाँ कति छ? 22,000 आयो। अब यो दुईवटा जोड्दा कति हुन्छ त? 27,000। भनेपछि उसको महिनाको आम्दानी 60,000 छ, उसको वार्षिक आम्दानी चाहिँ 7,20,000 हुने रहेछ। 7,20,000 मध्ये चाहिँ सुरुको 5 लाखमा उसको 1% कर लाग्छ, त्यो लाग्दाखेरि 5,000 कर तिर्नु पर्यो वर्षमा, र बाँकी रहेको 2,20,000मा चाहिँ उसले 10% कर तिर्नुपर्छ, जुन चाहिँ 22,000 कर तिर्नु पर्यो। यसरी दुइटै टोटल कर चाहिँ उसले 27,000 तिर्नुपर्ने रहेछ है त। यसरी यसलाई गर्न सकियो। अब अर्को प्रश्न हेरौँ, यो चाहिँ खरिदार अर्थात् चौथो तहको लागि लक्षित गरेर चाहिँ सार्वजनिक संस्थानहरूको चाहिँ प्रश्न रहेको छ 5वटा। नेपालमा निजीकरण ऐन 2050 को दफा 5 बमोजिम सार्वजनिक संस्थानलाई निजीकरण गर्दा अपनाइने प्रमुख विधिहरू तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। यो चाहिँ संस्थानलाई पूर्ण रूपमा सरकारी विभाग र वा कार्यालयको शाखामा रूपान्तरण गरेर भन्ने चाहिँ पर्दैन। त्यसपछि 47औं प्रश्न रहेको छ, नेपालमा 6 अर्ब रुपियाँभन्दा बढी लागत भएका ठूला पूर्वाधार आयोजना वा 200 मेगावाटभन्दा बढी क्षमताका जलविद्युत आयोजनाहरूमा सार्वजनिक निजी साझेदारी PPP को संयोजन र लगानी स्वीकृत गर्ने प्रमुख निकाय कुन हो भनेर रहेको छ। यो चाहिँ लगानी बोर्ड नेपाल हो। त्यस पछाडि 48औं प्रश्न रहेको छ, सङ्गठनभित्र कार्यरत कर्मचारीहरूलाई नयाँ वा माथिल्लो जिम्मेवारीका लागि अवसर दिने प्रक्रिया जस्तै आन्तरिक प्रतियोगिता वा बढुवालाई मानव संसाधनको कुन भर्नाको स्रोत मानिन्छ भनेर रहेको छ। यो चाहिँ आन्तरिक रूपमा, आन्तरिक स्रोतको रूपमा मानिन्छ। आन्तरिक रूपमै त्योभन्दा तल्लो तहको कर्मचारीलाई चाहिँ त्यसलाई चाहिँ बढुवा भएर माथिल्लो तहको कर्मचारीमा चाहिँ नियुक्ति गरिन्छ है त। त्यसपछि 49औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 1948 डिसेम्बर 10 मा पारित मानव अधिकारको विश्वव्यापी घोषणापत्र UDHR कतिवटा धाराहरू रहेका छन् भनेर रहेको छ। यसमा चाहिँ 30वटा धाराहरू रहेका छन्। त्यसै गरी 50औं प्रश्नहरू, नागरिक चेतना सिभिक कन्सियसनेसको मुख्य आधार स्तम्भ तलका मध्ये कुन हो भनेर रहेको छ। यो चाहिँ अधिकार र कर्तव्यको सन्तुलनमा चाहिँ यो चाहिँ त्यो स्तम्भमा चाहिँ रहेका छन्। त्यस पछाडि अब प्रश्नहरू यो चाहिँ पाँचौँ तहलाई लक्षित गरेर यो इङ्ग्लिस र नेपालीका प्रश्नहरू रहेका छन्। पहिलो प्रश्नहरू, the meeting has been postponed dash next Friday भनेर रहेको छ, अन्टिल नेक्स्ट फ्राइडे हुन्छ। त्यसरी 52 प्रश्न रहेको छ, she dash her breakfast before her friend arrive भनेर रहेको छ। यसमा चाहिँ she had finished her breakfast before her friend arrive भन्ने हुन्छ। त्यसै गरी 53 प्रश्न रहेको छ, what is the synonym of transparency in official term भनेर रहेको छ। यो चाहिँ ट्रान्सपरेन्सी भनेको चाहिँ खुला, पारदर्शी भन्ने हुन्छ। त्यही भएर यसको सिनोनिम अर्थात् पर्यायवाची जस्तो शब्द चाहिँ ओपननेस हुन्छ है। त्यस पछाडि 54 प्रश्न रहेको छ, देशका विभिन्न दुर्गम क्षेत्रबाट आएका गरिब तथा जिम्मेदार विद्यार्थीहरूले यस प्रयोगात्मक परीक्षामा उत्कृष्ट अङ्क ल्याए। यस कर्तृवाच्यको वाक्यलाई चाहिँ कर्मवाच्यमा बदल्दा कुन वाक्य सही हुन्छ भनेर रहेको छ। यसलाई कर्मवाच्यमा बदल्दा चाहिँ देशका विभिन्न दुर्गम क्षेत्रबाट आएका गरिब तथा जिम्मेदार विद्यार्थीहरूबाट यस प्रयोगात्मक परीक्षामा उत्कृष्ट अङ्क ल्याइए भनेर चाहिँ हुन्छ है त। त्यसरी 55 प्रश्न रहेको छ, नमच्चे तिनको सय झल्का भन्ने उखानले कस्तो प्रकृतिको मानसिकतालाई व्यङ्ग्य गर्दछ भनेर रहेको छ। यसको चाहिँ काम गर्ने क्षमता कम भएका तर धेरै राख हल्ला गर्ने जनाउँछ है त। अब यहाँ चाहिँ विभिन्न पाँचवटा चाहिँ यो समसामयिक प्रश्नका प्रश्नहरू राखिएको छ। यसबाट पनि कहिलेकाहीँ प्रश्नहरू सोधिरहेको हुन्छ बारम्बार, त्यही भएर चाहिँ यो एक्स्ट्रा राखेको है त। विश्व खुसी सूचकाङ्क 2026 वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा नेपाल कति स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 79औं स्थानमा रहेको छ 2026मा चाहिँ। त्यस पछाडि विश्व ब्याङ्क वर्ल्ड ब्याङ्कद्वारा सार्वजनिक ग्लोबल इकोनोमिक प्रस्पेक्ट 2026 प्रतिवेदन अनुसार सन् 2026मा विश्वको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरेको छ भनेर रहेको छ। यो विश्वको चाहिँ 2.7% रहने चाहिँ अनुमान गरेको छ।
सन् 2025 को प्रतिष्ठित नोबेल शान्ति पुरस्कार नोबेल पिस प्राइज 2025 कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ मारियाना कोरिना मचाडो, उनी चाहिँ भेनेजुएलाका नागरिक थिए। त्यस पछाडि 59औं प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो पटक राष्ट्रपति निर्वाचन भएपछि चीनको राजकीय भ्रमण स्टेट भिजिट चाहिँ कहिले गरेका थिए भनेर रहेको छ। उनले चाहिँ सन् 2026 को मे 13 देखि 15 सम्म चाहिँ चीनको राजकीय भ्रमण गरेका थिए त। त्यस्तै 60औं प्रश्न रहेको छ, विक्रमसम्म 2082 को प्रतिष्ठित उत्तम शान्ति पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन् भनेर रहेको छ। उनी चाहिँ डाक्टर तीर्थबहादुर श्रेष्ठ हुन्। नेपाल गाथाबाट चाहिँ उनले उत्तम शान्ति पुरस्कार 2082 चाहिँ प्राप्त गरेका थिए। हस् त, सेट 21 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।